जब त्यो धरान एक मिनेट लाग्दैन, एक मिनेट लाग्दैन सिद्धिनलाई, त्यो विचार गर्नुहोस् उहाँहरूले। जब त्यो धरान एक मिनेट लाग्दैन, एक मिनेट लाग्दैन सिद्धिनलाई, त्यो विचार गर्नुहोस् उहाँहरूले।
एक मिनेटमा धरान ध्वस्त पारिदिन्छु भनेको के? बाहुन क्षेत्रीहरूलाई पनि हमेसा एउटा पण्डित र काजीको दर्जा दिइएको छ। धरानेहरू कति सुसंस्कृत, सुन्दर, शान्त छन् भन्ने कुरोको उदाहरण धरान हेर्दा पुग्छ। मन मुटुमा सजाउने र डेङ्गुसँग लडेर धरानवासी बचाउन खोज्ने महान मेयर हर्क साम्पाङज्यूलाई टार्गेट गरेर उहाँलाई भौतिक रूपै सिद्धाउन खोज्ने, बदनाम गर्ने दासानुदास हनुमान दासहरूले र तिनले संरक्षण गरेको टोलीले धरान खरानी बनाइदिन्छु, राई लिम्बू मुर्दाबाद भन्नु, उनीहरू राई लिम्बू मुर्दाबाद भन्दै देशभक्तहरूको दोलो काट्दै हर्क साम्पाङजीको अफिस घेर्ने राधिका दासी के हामी पण्डित हौँ भन्नेले गार गार गरेको सुने मैले। ओहो, महिला पनि पण्डित नि। हिन्दू नारी पतिलाई परमेश्वर मान्छिन् र पति दुष्कर्मी रहेछ भने पनि त्यसलाई सपार्ने कोसिस गर्छिन्। डिभोर्स यानि कि पार पाचुके सम्बन्ध विच्छेद गरेको मान्छे कसरी पवित्र नारी हुन सक्छ? चाह्यौँ भने यो गर्छौँ भन्न खोजे, हिंसा भड्काउन खोजेको होइन।
नमस्कार, विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। विशेष गरी पछिल्लो समय धरानमा देखिएको द्वन्द्व र त्यसले आएको तरङ्ग र पराकम्पको विषयमा कुराकानी गर्छौँ। विशेष गरी पछिल्लो समय विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा बोलेका शब्दहरूका कारण द्वन्द्व अझ कम होला भन्दा भड्किने किसिमको अवस्था बनिराखेको छ। विशेष गरी एकजना चेलीले धरान सिद्धिन एक मिनट पनि लाग्दैन भनेका शब्दहरू र सिंहदरबारभित्रै उभिएर माननीय एकजना राप्रपाका सांसदले गर्नुभएको खुला च्यालेन्जले गर्दा फेरि यो द्वन्द्व बढ्ने सम्भावना देखिएको छ। यसैसँग कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ, नमस्कार।
एकदमै धन्यवाद, नमस्ते।
धरानको परिदृश्यलाई कसरी निहाल्नु भएको छ सर? त्यहाँ त फेरि द्वन्द्व हुने अवस्था आयो। गत 9 गते भएको द्वन्द्वलाई सरकारको संयमताले केही हदसम्म टरेको जस्तो देखियो, तर पछिल्लो समय सामाजिक सञ्जालमा देखिएको उच्छृङ्खलपनले चाहिँ पुनः द्वन्द्व पहिलेको भन्दा अझ हिंसक हुन सक्ने सम्भावना देखिँदैछ। कस्तो लाग्दैछ हजुरलाई?
पूर्वको अति सुन्दर नगरी जहाँ अत्यन्तै दयालु, शान्त, सुन्दर मन भएका आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनी, विशेष गरी महान राई लिम्बू समुदायको बाहुल्यता भएको एक सुन्दर नगरी धरान, जसले बुद्धको शान्तिको सन्देशलाई संसारभरि फिजाएको छ। लडाकुहरूको सहर पनि हो। आइलाग्नेमाथि जाइलाग्छौँ, तर हामी कसैलाई पनि एट्याक गर्दैनौँ, पहिलो फायर हामीले कहिल्यै खोलेका छैनौँ भनेर एक ढङ्गले हितेरी मितेरी साइनो सहित सबै जाति, भाषा, धर्म, लिङ्ग, वर्ण, बाहुन, छेत्री, मगर, तामाङ, गुरुङ लगायत सबै समुदायसँग मिलेर बसेको महान राई लिम्बू समुदाय बाहुल्य धरानमाथि द्वेष राखेर धरानलाई भविष्यमा अफगानिस्तानको कान्दाहार जस्तै धर्मयुद्धको एउटा रक्तरञ्जित हटस्पट बनाइदिन्छौँ भनेर अहङ्कारी अभिव्यक्ति दिनेहरू कदापि वैदिक सनातनी भगवानका भक्त हुन सक्दैनन्। एक मिनेटमा धरान ध्वस्त पारिदिन्छु भनेको के? म उहाँहरूलाई सोध्न चाहन्छु। हामी वैदिक सनातनी अन्तर्गत बुद्धलाई मानेका छौँ। किरातेश्वर महादेवको अस्तित्व पूजा गर्ने, त्यसै गरी प्रकृति पूजक पारोहाङ र सुम्निमाको महान इतिहासलाई प्रतिस्थापित गर्दै लाने धरानेहरू र त्यो धरान जहाँ बाहुन क्षेत्रीहरूलाई पनि हमेसा एउटा पण्डित र काजीको दर्जा दिइएको छ, त्यो धरान जहाँ कसैले पनि विभेदको शिकार हुनु परेको छैन, त्यहाँ शिल्पी समुदायहरूले पनि सम्मानका साथ बस्न पाउनु भएको छ। आर्थिक रूपमा पनि सम्पन्न धरान हेर्दाखेरि कुनै सिङ्गापुर अथवा कुनै ब्रिटेनको एउटा बस्ती जस्तो सुन्दर देखिन्छ, सुरम्य देखिन्छ। धरानेहरू कति सुसंस्कृत, सुन्दर, शान्त छन् भन्ने कुरोको उदाहरण धरान हेर्दा पुग्छ र त्यो धरानलाई विश्वभरि प्रतिष्ठित बनाउँदै हुनुहुन्छ आदरणीय देशभक्त, अर्ग्यानिक, इमान्दार र यो देशलाई हमेसा दिलमा सजाउने, मनमुटुमा सजाउने र डेङ्गुसँग लडेर धरानवासी बचाउन खोज्ने र काकाकुल भएका धरानीहरूलाई कोका खोलाबाट एकदमै 40 किलोमिटरबाट पाइप बिछ्याएर मिराकल्स चमत्कारिक ढङ्गले पानी खुवाउने महान मानवतावादी, सबै धर्मलाई समभावको दृष्टिकोणले हेर्ने एक असली धार्मिक सहिष्णु र असली समावेशी चरित्रको महान मेयर हर्क साम्पाङज्यूलाई टार्गेट गरेर उहाँलाई भौतिक रूपै सिद्धाउन खोज्ने, बदनाम गर्ने, उहाँलाई घेरा हाल्ने, उहाँलाई उत्तेजित गर्ने र धरानेहरूलाई धरानका राई लिम्बूको नाममा भारतबाट, इन्डियाबाट योगी र मोदीको दलाली गर्ने, भर्खरै अङ्गीकृत नागरिकता लिएर छिरेका र भारतको बोर्डरबाट छिरेका जसले गौर नरहत्या पनि रचना गरेका थिए, तिनैका भाइ भतिजा जस्ता लाग्ने केही संदिग्ध अनुहारहरूले हर हमेसा दौरा सुरुवाल कोटमा टोपीमा सजिने, यो देशलाई मनमुटुमा सजाउने धराने राई लिम्बू महान समुदाय जसको मावली पनि यही देशमा छ, ससुराली पनि यही देशमा छ। तर यो ठकुरी वंशीय राजतन्त्र जसको ससुराली मावली भारतमा छ, उनीहरूको रक्त सम्बन्ध पनि भारतमा छ, त्यस्ताको अनुचर, त्यस्ताका दासानुदास हनुमान दासहरूले र तिनले संरक्षण गरेको टोलीले धरान खरानी बनाइदिन्छु, राई लिम्बू मुर्दाबाद भन्नु हो, त्यो भन्नु बिल्कुल अशोभनीय कुरा हो।
एक दिन पनि लाग्दैन सिधिनलाई भनेर भन्नुभयो, एक घन्टा पनि लाग्दैन भन्नुभयो।
अर्को कुरो के धरानमा म भन्दैछु सुन्नु न, होइन होइन होइन, वैदिक सनातनी होइन नि उहाँहरू, वैदिक सनातनीको त्यस्तो हुन्छ होइन।
यसले के सन्देश दिन्छ त सर? वैदिक सनातनीहरूले सिकेको शिक्षा यही हो, अर्काको जमिनलाई सिध्याउँछु भन्नु? हिन्दूहरू हो उहाँहरू, वैदिक सनातनी भन्नुहुन्छ।
वैदिक सनातनी भने धेरै महान धर्म हो, विश्वमा एउटै धर्म छ, त्यो भनेको वैदिक सनातनी, अरू सबै पूजाविधि हो। हिन्दू, मुस्लिम, बौद्ध, जैन, सिख, बोन, क्रिस्चियन, यी सबै पूजाविधि, संस्कार, संस्कृति हो। धर्म छ त एउटै वैदिक सनातनी, तर उहाँहरू वैदिक सनातनी आचरणबाट च्युत हुनुभएको छ।
किन लाग्यो तपाईँलाई त्यो चाहिँ?
र म भन्छु के उहाँहरूसँग योगी र मोदीले व्यवस्थापन गरेको कुनै एटम बम थियो? धरान र खरानी बनाउन त एटम बम चाहियो, न्युक्लियर वेपन्स चाहियो। के उहाँहरूसँग इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र थियो? उहाँहरूसँग रकेट लन्चर थियो? त्यो थिएन होला। तर खोडा, खुकुरी, तरवार, भाला र कतिपयले लुकाएर हतियार बोकेको कुरा
भारतका हिन्दूहरू समेत त्यो र्यालीमा उपस्थित थिए भन्ने कुराहरू आइरहेको छ अहिले।
हो। त्यहाँको उद्देश्य के रहेछ भने उनीहरू राई लिम्बू मुर्दाबाद भन्दै देशभक्तहरूको दोलो काट्दै हर्क साम्पाङजीको अफिस घेर्ने, त्यसपछि त्यहाँ अब अलरेडी एमएनओ लगायतको समुदाय डाँडा पाखामा खोडा खुकुरी तरवारसहित प्रतिरक्षाको लागि बसेको रहेछ र त्यसले 81 जाई लाग्ने, त्यसपछि टिकापुरभन्दा पनि खतरनाक रगतको खोलो बगाएर रक्तरञ्जित धरान बनाउने। र याद गर्नुहोला, धर्मयुद्ध वा जातीय युद्ध भएको देश अफगानिस्तान, रुवान्डा वा सुडान हेर्नुहोस्, धन्न पल कागबेले अहिले विकसित गरिरहेका छन् रुवान्डालाई, तर त्यस्तो देश कहिल्यै उँभो लागेको छैन। बाख्राले खाएको बिरुवा र धर्मयुद्ध जाति युद्ध भएको देश कहिल्यै पनि उँभो लाग्दैन, त्यो छेदविच्छेद हुन्छ, टुक्रिन्छ, धुजा धुजा हुन्छ, त्यो अविकसित हुन्छ, त्यहाँ रगतको खोलो बग्छ। र याद गर्नुहोला, हितेरी मितेरी सहित we are all Nepalese people, हामी सबै नेपाली भनेर समावेशी भावनाका साथ उही हाम्रो महान कवि हुनुहुन्छ नि व्याकुल माइला प्रदीप कुमार राईज्यूले लेख्नुभएको कविता पङ्क्ति, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, बहुजाति भाषा धर्म संस्कृति छ विशाल भन्ने जुन भावना छ त्यसलाई सच्चा रूपमा कार्यान्वयन गर्ने महान धराने र धरानको जनताले आँखाको नानी जस्तै मुटुको ढुकढुकी जस्तै मानेको, एक रुपियाँ भ्रष्टाचारमा नमुछिएको, भविष्यमा यो देशको प्रधानमन्त्री र राष्ट्रपति हुने योग्यता बनाइसक्नु भएको महामेयर हर्क साम्पाङज्यूको अफिस घेराबन्दी गर्ने र उहाँलाई असुरक्षा भएपछि राई लिम्बूहरू अथवा त्यहाँ धराने बाहुन छेत्री पनि आउँछन्, किनभने उहाँलाई यहाँ बाहिरकाले भ्रम फैलाएको, उहाँ बाहुन छेत्री, मगर, तामाङ, गुरुङ सबै जाति, सबै भाषा, सबै वर्ण, सबै लिङ्ग, सबै वर्णको साझा मेयर, महामेयर हो। उहाँको रक्षाको निम्ति उत्रनेहरूले प्रतिकार गर्दा त्यहाँ रगतको खोलो बग्छ र एकछिन त्यहीँबाट धर्मयुद्ध सुरु गरेर नेपाललाई छेदविच्छेद बनाउने र इन्डियाले नेपालमा कब्जा गर्ने, असली हिन्दुस्तान त नेपाल है भाइयों और बहनों भनेर पृथ्वीनारायण शाहले भन्दै नभनेको कुरा दिव्य उपदेशमा छपाएका छन् र त्यही आधारमा यो देश कब्जा गर्ने ग्रान्ड पोलिटिकल मिसन अन्तर्गत एकजना त्यहाँ पुराण वाचिका पण्डितनी हुनुहुँदो रहेछ, उहाँको नाम के रे?
सर मैले यसमा हजुर राधिका दासी समथिङ के हो?
हो, तपाईँकै मुखबाट आओस् भनेर भनेको, राधिका दासी। उहाँलाई म नेपाली चेलीको रूपमा हमेसा सम्मान गर्छु, मिठो बोल्नुहुन्छ, उहाँ चर्चित पनि हुनुहुन्छ। हुन त हेर्नुहोस्, यो हिन्दू धर्मभित्रकै हामी पण्डित हौँ भन्नेले गार गार गुर गरेको सुने मैले। ओहो, महिला पनि पण्डित नि। जसरी किराँत धर्ममा बिजुवा बन्नको लागि किराँती मुलकै हुनुपर्छ, तिब्बती लामा नै के अरे लामा हुनको लागि अब वास्तवमा बुद्ध धर्मको लामा हुन त्यही अनुसारको नस्ल चाहिन्छ भन्ने एउटा मान्यता छ नि। त्यसै गरी पुरुष बाहेक कहाँ सप्ताह पुराण कथा वाचन गर्ने, यो त अरिष्ट भयो अनिष्ट भयो भनेर मैले होइन, म त उहाँको समर्थन गर्छु। उहाँ पुराण वाचिका हुनुभयो, 4 वेद 18 पुराण खार्नुहोस्। हुन त उहाँको निष्ठामाथि अथवा उहाँको योग्यतामाथि प्रश्न उठाए, अङ्ग्रेजी पढ्ने अनि त्यसपछि +2 अङ्ग्रेजीमा गर्ने, अनि कहाँको पुराण वाचिका? आचार्य हुनुपर्छ, वेदाचार्य हुनुपर्छ, वेदाङ्ग कण्ठ हुनुपर्छ, उपनिषद पढ्नुपर्छ, तब मात्रै हुन पाइन्छ। अनि चटके तरिकाले कथा वाचन गरेर हुन्छ भन्नेहरू मैले यहीँभित्र देखेँ, मलाई थाहा छैन यथार्थ के हो। अझ महिलाले कहाँ सप्ताह पुराण वाचन गर्ने भन्ने पनि थिए। यद्यपि हामीले के भन्यौँ भने सुन्नु न, सुन्नु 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 सुन्नु, मैले भन्न खोजेको के भने तर यो एउटा क्रान्ति हो, महिलाले पनि सप्ताह पुराण वाचन गर्न पाउनुपर्छ, यो देशको रीतिरिवाज रक्षा हुनुपर्छ र वैदिक सनातनी अन्तर्गत उहाँले पुराण कथा वाचन गर्नु त नमन छ, भगवानको भक्त हुने अनुमति छ, उहाँलाई स्वागत गर्नुपर्छ।
होइन, कसैले सक्छ भने त त्यो छुट त दिनु पर्यो नि सर।
राधिका दासीजी welcome भनेको हामीले नै हो, हामीले उहाँको डिफेन्समा बोलेको हो। र तर अचम्मको कुरा, अब उहाँलाई हेर्नुहोस्, आरोप लगाउनेहरूले केसम्म भनेनन्। एउटा उहाँ आफूलाई हिन्दू नारी भन्नुहुन्छ, हामी त वैदिक सनातनी।
हजुर,
हिन्दू नारी पतिलाई परमेश्वर मान्छिन् र पति दुष्कर्मी रहेछ भने पनि त्यसलाई सपार्ने कोसिस गर्छिन्। एउटी असली वैदिक सनातनी हिन्दू नारी सिउँदोभरि सिन्दुर, गलाभरि मङ्गलसूत्र लगाएर डोलीमा चढेर आफ्नो पतिको घर जान्छिन् र उनको अन्तिम विदाई डोलीमा हुन्छ, अर्थीमा हुन्छ। जस्तो प्रचण्डको श्रीमती सीता दाहालको अस्ति उनी डोलीमा सजिएर गइन्, अर्थीमा आरेगाट आइन् नि, त्यसै गरी हुन्छ। डिभोर्स यानि कि पार पाचुके सम्बन्ध विच्छेद गरेको मान्छे कसरी पवित्र नारी हुन सक्छ भनेर यही हिन्दू धर्म अन्तर्गतका आफूलाई हिन्दू धर्मको ठेकेदार भन्नेले तपाईँलाई भन्दाखेरि त्यतिखेर तपाईँको हामीले डिफेन्स गरेको होइन राधिका दासीजी, तपाईँलाई आलोचना गर्न पाइँदैन भन्ने मान्छे हामी हो। त्यसकारण आज तपाईँले जे भन्नुभयो हाम्रो मन दुखेको छ। हिंसाको वकालत गर्ने कठै बडा तपाईँले त सुन्नुहोस्, एकछिन एकछिन एकछिन,
अहिले पछिल्लो समय सर हिन्दूभित्रकै वरिष्ठ भनिएका व्यक्तिहरू धार्मिक द्वन्द्व गराउनको निम्ति आतुर देखिए के?
होइन म भन्दैछु, त्यसमा आउँदैछु। उहाँले त शान्तिको गुलाब फक्राउनु पर्थ्यो, उहाँले आफ्नो भाषणमा भन्नु पर्थ्यो, साथीभाइ हो, हामी वैदिक सनातनी अन्तर्गत बुद्धलाई पनि महान बुद्धको मान्यतालाई अनुसरण गर्छौँ। हामी प्रेम, सद्भाव, विश्वास, भातृत्व, करुणा, दया, माया, दानशीलताको गुलाब फक्राउँछौँ। हामी धराने गुराँस जस्तै माथि बुढा सुब्बाभन्दा माथि उतापट्टि त्यो कस्तो राम्रो राम्रो ठाउँ छ नि, राजारानी साइडमा जुन गुराँसहरू फुल्छन्, त्यस्तै शान्तिको गुराँस हामी फुलाउँछौँ भनेर भेडेटारको जस्तै शीतल चरित्र हामीले लिनुपर्छ भन्नुपर्नेमा धरान खरानी बनाउँछौँ अथवा हामीले चाह्यौँ भने यो गर्छौँ भन्न खोजे हिंसा भड्काउन खोजेको होइन, कहाँबाट त्यो प्रायोजित भनाइ होइन भने उहाँले त्यसमा क्षमा गर्नु, मलाई क्षमा गर्नुहोस् भन्नुपर्छ। अब जहाँसम्म संसदको कुरा छ यति मात्रै भनौँ राधिका दासज्यूको विषयमा, उहाँलाई सम्मान छ, नारी हुनुहुन्छ, नारी स्वरूपा एउटा लक्ष्मी सरस्वतीको स्वरूपा हो। र मैले भनेको के भने नेपालको ऐन त कार्यान्वयन हुन्छ त, नेपालको मुलुकी ऐन अपराध संहिता अन्तर्गत गौवध गर्ने, गाईलाई माता समान किन भनियो भने आमा मरेपछि टुरो भएका बच्चालाई गाईको दुधले आमा सरहको पोषण दिने हुनाले, अमृत सरह हुनाले त्यसलाई गौमाता भनेको हो। र त्यसलाई कानुन त वध गर्न, हिंसा गर्न एकदमै वर्जित छ। र जहाँसम्म तपाईँले कसको प्रसङ्ग उठाउन खोज्नुभयो?
होइन, यसले पछिल्लो समय सर अब एउटा।